यस्तो चिसो हुन्छ कि यहाँको पानी, तपाईँहरू कल्पना गर्नुहोस्। यस्तो साँच्चीकै लस्टै चिसो हुन्छ पानी। मुहान चाहिँ यस्तो छ कि यस्तो चिसो आछु साँच्ची भनेको। यस्तो धाराको पानी पिउनु। क्यामेरामा त कस्तो नराम्रो देख्दैछ हौ, खुल्ला आँखाले हेर्दा त क्या दामी देखिदिरहेको छ त नि। तत् घाँसपात धेरै खान मन लाग्छ। हुन त थुक्पा पनि कहाँ पो कम छ र होइन। कोदोको रोटी अनि मुलाको अचार। तपाईँहरूले मेरो खाजा देखेर चाहिँ नतर्सिनु होला होइन। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु अनि म सन्चै छु साथीहरू, अनि आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। म चाहिँ खाजा खान लागेको कोदोको रोटी अनि मुलाको अचार। तपाईँहरूले मेरो खाजा देखेर चाहिँ नतर्सिनु होला होइन। जे कुरा पनि फेरि म त खुवाइ त मरदै हो नि होइन। खाजा पनि यो ढिँडो जत्रै त हो नि होइन। र अनि म चाहिँ खाजा पनि धेरै नै खाइदिने हो। कोदोको रोटी तातो तातो खाजा खाएर म काममा जानु छ, बाँस काट्नु छ नि त। म बाँस काटिरहेको छु नि त हिजोदेखि, आज काट्ने हो, भोलि काट्ने। कोदोको रोटी आमा यस्तो मिठो छ होइन, यस्तो मिठो छ, तातो तातो छ, तातो तातो अनि तातो पानी। म चाहिँ चिया मरिच हालेको खान्छु कि, मरिच हालेको। अझ मरिच सकिएको छ, मरिच सकिरहेको छ। अनि तातो पानी मात्रै, त्यो मरिच बिनाको चिया खानै मन लाग्दैन क्या साथीहरू। कि त मरिच हालेको कि त दुध हालेको खाने मात्रै। आगो कत्रो बलेको आम्बो। साथीहरू म चाहिँ अहिले बाँस काट्न आएको। बाँस काटेर पनि मैले चाहिँ यहाँ झारिरहेको छु। ल एउटा त माथि नै रहेछ, झारिरहेको छु। त्यहाँ एउटा छ, एउटा त्यहाँ, एउटा त्यहाँ। हिजो चाहिँ मैले 12-13वटा काटेको थिएँ नि त, 10-12वटा बेसी नै काटेको थिएँ। अनि दुई चारवटा काटेपछि पुग्छ होला भन्ने सोचेको थिएँ, फेरि चलाइदिनु भएछ दाइहरूले। फेरि अझै काट्नुपर्ने छ। अब यहाँ त ओह्रालो भएर सजिलो छ, पल्लोपट्टिदेखि ल्याउनुपर्छ, यस्तो बोकेर ल्याउनुपर्छ। एउटा केटी मान्छेले बाँस बोक्नु गाह्रै हुन्छ नि हौ साथीहरू। तेर्सो तेर्सो भए त ल दुई तिनवटा म एक्लैले हानिदिन्छु एकचोटिमै, तर यस्तो अप्ठ्यारो बाटो निकाल्नु पर्ने हुन्छ नि त, अनि गाह्रो हुन्छ क्या। यस्तै छ। म त हिजोको सिधाले यस्तै छ जिन्दगीहरू साथीहरू, जसो तसो चलाउनु पर्ने हुन्छ। अनि म चाहिँ अब बाटोमा झर्छु यो बाँसहरू। घाँस चाहिँ यति थियो नलगेको मैले, हेर्दाखेरि घाँस जस्तो छ होइन, काट्नु थाल्यो भने डाख्ला मात्रै। फेरि बाँसको घाँस आजभोलि चाहिँ कस्तो हुन्छ अख्रक्क परेको छ नि त नि, खासै खाँदैन बाख्राहरूले नि गाईहरूले पनि। त्यही हो, एकछिनपछि भेटौँला। म चाहिँ बाँस तलतिर एकछिन उयो गर्नुपर्ने हुन्छ। यो बाँस काट्दाखेरि उयो गर्दाखेरि चाहिँ एकदम होसियार हुनुपर्ने हुन्छ साथीहरू, किनभने अहिले यसरी गुल्टाउँदाखेरि आफैलाई पनि बोकेर लान सक्छ नि साथीहरू, त्यस्तरी जान्छ कि साथीहरू। अनि त्यही भएर एकछिन फोन चाहिँ मैले थन्काउँछु अनि एकछिनमा भेटौँला यता। मैले चाहिँ बाँस झारिसकेँ साथीहरू, त्यो बाटोमा ऊ त्यहाँ देख्न सक्नु, बाटोमा बाँस झारिसकेँ। त्यो प्रकाशले दाउरा लिएर छ। अब अझै काट्नुपर्ने भयो नि त। सबै त्यो बाँसहरू त्यो यस्तो गर्दा गर्दा यो हातहरू पुरै दुख्छ नि त।
म चाहिँ जस पहिल्यैदेखि यस्तो कामहरू चाहिँ गरेको हुनाले मलाई एकदम उयो छ क्या। अन्त कहाँ जस्तो जस्तो मान्छेले यसरी केटी मान्छेले यसरी बाँस काट्ने, यसरी बोक्ने, तान्ने गर्न सक्दैन नि साथीहरू होइन। साँच्ची भनेको यो चाहिँ अब म त पहिल्यैदेखि गरेको नि त, अनि त्यही भएर मलाई चाहिँ त्यस्तो, तर गाह्रो त गाह्रो भइहाल्छ नि। साथीहरू म चाहिँ बाँस काटेर घरमा आइसकेको छु। घरमा आएर नि खाना पकाउने तर्खरमा छु, तर्खरमा होइन पकाइ पनि रहेको छु। अनि यहाँ चाहिँ पाकी यो चाहिँ सब्जी मतलब यो चाहिँ मैले थुक्पा पकाएको क्या साथीहरू होइन, थुक्पा पकाएको। अनि थुक्पाको सुप हेर्नु न, काउली र आलु। अनि मलाई सक्छ त कसैले साथीहरू। थुक्पा चाहिँ यहाँ छ, मैले धोइ पखाली गरेर रेडी बनाइसकेँ। अनि थुक्पासँग पनि काउली आलु खाने मान्छे चाहिँ को हो? मै हो साथीहरू होइन। अनि त्यो पकाएर चाहिँ मलाई चाहिँ अब गाउँघरमा जे छ जस्तो छ त्यस्तै त खाने होइन। अनि गेडागुडीहरू पनि थिए, तर मैले भिजाइनँ नि त। लसुन पड्काएर, प्याज छैन नि त हाम्रोमा अहिले भर्खर छ। हामी चाहिँ अब यस्तो किनेर खाने खासै परिँदैन नि त। अनि आफ्नो बारीमा भइन्जेल खाने हो, अनि आफूले उयो गरेर खाने हो। छैन भने बरु यतिकै अब किनेर खाउँ भन्दा पनि बजार नजिक छैन, त्यही हो। अनि प्याजको पत्ताले नै, प्याज छैन अनि पत्ताले नै काम चलाएको। अर्ग्यानिक झोल। हाम्रो सुप चाहिँ साथीहरू उम्लिरहेछ, उम्लिरहेछ ओ। अनि तपाईँहरूलाई हेर्नेलाई पनि कति अनौठो लाग्दो है, आमामा काउली र आलुको पनि सुप हुन्छ भन्ने खालको। तर हाम्रोमा हुन्छ। अनि गाउँ हो हजुर, गाउँमा जे पनि हुन्छ अरे नि त। अनि त्यो मैले चाहिँ चुक पनि रेडी बनाइसकेको छु। यो चाहिँ एकदम अर्ग्यानिक चुक हो। अब चाहिँ पाकिसक्यो, खाने तर्खरमा लाग्नुपर्छ। सुप चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ बन्दा र धनियाँ। मलाई चाहिँ फेरि घाँसपात धेरै खान मन लाग्छ। हुन त थुक्पा पनि कहाँ पो कम छ र होइन, तैपनि म चाहिँ थुक्पाभन्दा झन् बेसी घाँसपात खान मन लाग्छ साथीहरू। टक्कैसँग यसरी हालिदिएपछि ओ my God, हेर्दा चाहिँ त्यस्तो खाउँ खाउँ लाग्ने छैन होला, तर खाँदा चाहिँ एकदम मिठो, अर्ग्यानिक हो नि त। अनि यत्रो खुवाइ देखेर तपाईँहरू तर्सिनुहुन्छ होइन, नतर्सिनु होला। हाम्रो चाहिँ यहाँको काम पनि अब दह्रो खालकै हो, खुवाइ पनि दह्रै हुन्छ गाउँघरमा चाहिँ होइन।
मेरो ब्याकग्राउन्डमा चाहिँ पाठाहरू धेरै कराएको सुनिराख्नु भएको छ। बाख्राहरू आजभोलि हाम्रो बाख्राहरू ब्याएको छ क्या, अनि कति धेरै कराउँछन् भने राति पनि त्यत्तिकै कराएको हुन्छ नि। साथमै आमा छ र नि कराएको कराएको। तपाईँहरू चाहिँ यस्तो थुक्पाहरू खाजाहरू खाँदाखेरि चाहिँ सानो उयोमा खानुहुन्छ होला होइन, होला होइन खानुहुन्छ, सानो कचौरामा खानुहुन्छ। हामी त आरीमै हानिदिने हो साथीहरू होइन। खाजा होइन नि त फेरि साथीहरू, खानाकै सट्टा हो नि त यो। साथीहरू अहिले चाहिँ म खाजा खाना साना थुक्पा एक आरी बजाएर बाख्रा खोल्न आँटेको। बाख्राहरू अहिलेसम्म खोलेको छैनौँ नि त हामीले, अनि खोल्न आँटेको। यतापट्टिको उता जा, खाएको त पचाउनु पऱ्यो नि त साथीहरू होइन। यत्रो खाएर डङडङ्ग सुत्नु हो भनेदेखि त मान्छे मोटाएर फुटिन्छ होला त। यस्तो खाएर यत्तिको काम गरी हिँड्दा एकछिन नबसी नबसी त पुरा मोटाइन्छ भनेपछि त। अहिले आइज, नाटक नौटङ्की कराउँछ कराउँछ, खोरभित्रै बस्छ। अहिले आइज ल आइज, ऊ सुती बस्छ दिनभरि खोरमा, यिनीहरू त नआउने रहेछ। होस् न, ढोका चाहिँ खोलिदिन्छु, चरे बसे बस्छ नबसे बस्दैन। अनि यो चाहिँ खसीहरू, यिनीहरू चाहिँ जाँदैन चरनमा, यिनीहरू यहीँ घाँस खान्छ खसीहरू चाहिँ। ल आधी त उता गएछ क्या, जाओस्। अब खुसी खुसी चरो आजभोलिसम्म। मकै छरेपछि चाहिँ बन्द गोठालो हेर्नुपर्छ। ल कोहीहरू खोरैभित्र सुतेर बसिरहन्छ, सुतोस् त, हामीलाई के बाल, हामीले खोलेकै हो अरे नि त। यहाँनिर टमाटर, लोकल टमाटर छ क्या, यहाँ फल्न लागेछ साथीहरू। साथीहरू भोलि फुट्ला जस्तो भएर थोरै खाएको भए पो होइन साथीहरू। ए कारी थुक्पा, ओ my God, तपाईँहरू त कतिपयले त मलाई देखेर कति तर्सिनुहुन्छ होला है, नतर्सिनु होला, म कहिले काहीँ हो यस्तो खान्छु होइन। त्यो सजिवन फुल्दैछ हाम्रो चाहिँ, मुन्का भन्छौँ हामी चाहिँ, सजिवन भन्छ कि के भन्दो रहेछ होइन साथीहरू। अनि त्यो चाहिँ फुलिरहेको छ। अस्ति काटेर ल्याएको खर मैले त्यहाँनिर थुपारिरहेको छु।
Kuna mana na baik doang mas kira mai. Baik doang mani.
खै कसको बाइक छ?
Ko tadi ko na lak lang tana sengketa nu buksa dan buksa.
कोडोमा टाकु
Aduh tu baik.
साँच्ची पुरो छ।
Nesi. Mata bati. Betul betul kamang mata होला।
होला।
Betul kamang mata होला। Antara ada sini yang tu baik. Buat bola tak lah.
साथीहरू अहिले चाहिँ म बाख्रा लगाइवरी सोथर काट्नु गएको अलिकति, सुँगुरलाई सोतर लिएर आएँ, सोतर पनि लगाइदिएँ, आधी चाहिँ राखेको आधी चाहिँ लगाइदिएको।
चाहिँ 12 बज्न लागेको छ। बिहानै मैले लाउने थिएँ नभ्याएर अब चाहिँ फेरि एकछिन रेस्ट गरेर जङ्गल चलिदिनु पर्ने हुन्छ। मलाई यस्तो तिर्खा लाग्यो, पानी पिउँछु अनि एकछिन रेस्ट गर्छु। अब एकछिनपछि भेटौँला त साथीहरू। दिउँसोको ड्युटी लाग्यो साथीहरू, दिउँसोको ड्युटी लाग्यो। कस्तो अल्छी लागिरहेछ कि होइन, यस्तो अल्छी लागिरहेछ मलाई चाहिँ। किन फेरि आज टाउको दुख्नु खोजिरहेछ, के चाहिँ हुनु खोज्दो रहेछ मलाई चाहिँ बेला बेला साथीहरू होइन। टाउको फुट्ला जस्तो भन्ने लागेको छ क्या। तै पनि झन् यो टाउको दुख्यो भने झन् सुत्यो भने होइन साथीहरू यस्तो जिउ भारी हुन्छ नि, म त अनि झन् बिमारी त्यत्तिकै क्या। अनि बरु यतिकै बाहिर हिँडिराख्यो भने टाउको चाहिँ बेला बेला मलाई चाहिँ के हुन्छ होइन। त्यही पनि म चाहिँ एक अँगालो भए पनि दाउरा ल्याऊँ न त भनेर यस्तो फुट्ला जस्तो टाउको भइरहेछ, यो मुन्टै बोक्न नसक्ने जस्तो भइरहेछ। अनि ऊ यहाँनिर के साथीहरू क्या राम्रो फुल फुलेको छ, यो कुन कलर हो? क्यामेरामा त कस्तो नराम्रो देख्दैछ हो, खुल्ला आँखाले हेर्दा त क्या दामी देखिदिरहेछ त नि। तत् क्यामेरामा त सेतै मात्र देख्छ साथीहरू क्यामेरामा त होइन, क्या राम्रो फुलिरहेछ। त्यो जङ्गल हिँडेको साथीहरू एक अगाडि चाहिँ दाउरा काट्नु पऱ्यो भनेर, अनि टाउको पनि दुखेर म चाहिँ मर्ने बेला भइरहेछ। चाहिँ जान्छु बिस्तारो बस्दै बस्दै अलिकति दाउरा काट्छु, अनि टाउको दुख्छ भनेर घरै बस्यो भने अनि त्यो सुतिराख्यो भने झन् त्यो जिउ पनि भारी भएर क्या अनि त्यस्तो हुन्छ। अनि म चाहिँ बरु यसो बाहिर फ्रेस हावा खाँदै खाँदै जाउँ न त भनेर साथीहरू हिँडेको। तर्साउनु थालिरहेछ क्या हो, चन्द्रम चन्द्रम गर्छ। साथीहरू अहिले एकछिनमा भेटौँ ल, म चाहिँ अब हिँडेको गएर थोरै दाउरा काट्छु, त्यस पछाडि भेट्नुपर्छ है त। साथीहरू मैले चाहिँ दाउरा पनि भारी पुऱ्याइसकेँ, दाउरा काटेँ ओरेँ अनि एकछिन बसेँ अनि दाउरा भारी लगाएँ। अब घर जानु लागेको। अहिले चाहिँ 2 बजिसक्यो, 2 पनि बजेर 10-15 मिनट गइसक्यो होला। म चाहिँ जाने हो। म चाहिँ यहाँ तल छु, बाटो चाहिँ ऊ माथि हो, तर म चाहिँ घुमेर यता घुमेर माथि निस्केर यसरी हो भने त्यसरी जानुपर्ने हुन्छ नि, कति गाह्रो छ त हौ साथी। आयो अल्छी लाएर त्यस्तै गरी आज मलाई सन्चो नभएर क्या टाउको दुखिरहेछ, त्यही भएर साथीहरू अझै म घर जान लागेको। घर गएछ भेटौँला। मलाई तिर्खा नि बबाल तिर्खा लागिरहेछ, तर यताउति पानी धाराहरू त्यो माथि मैले धारा बनाएको थिएँ, सबै गाई गोरुले भत्काएर काचेक कुचेक्कै पारिदिएछ। अझै म यता चाहिँ पानी चाहिँ घरै बोल्न नै आउँदैन हो साथीहरू बेला बेला के भएको। म चाहिँ अब पानी चाहिँ घरै गएर पिउँछु भन्नु खोजेको, के के मुखमा फुत्किन्छ फुत्किन्छ साथीहरू है। एकछिनपछि भेटौँला, एकछिनपछि भन्दा नि घर पुगेपछि भेटौँला है त साथीहरू। साथीहरू म चाहिँ घर पुगेर भेटौँला भनेको थिएँ त घरै नपुगी भेट्दै गऱ्यो नि त दाउराभरि बिसाएर चाहिँ गोरुहरूले धारा भत्काएको छ नि त, अनि त्यही भएर फेरि कसले बनाउनु भएछ पानी पिउनुको लागि। धारा झरिरहेछ, यस्तो पानी पिउनु पऱ्यो खानु पऱ्यो भने हामी चाहिँ प्रायः जसो खानु पऱ्यो भनिन्छ नि त। हो अर्ग्यानिक धारो तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो चिसो हुन्छ कि यहाँको पानी तपाईँहरू कल्पना गर्नुहोस्, यस्तो चिसो हुन्छ कि। तर पात चाहिँ गतिलो भेटिनँ कि मैले छु, साँच्चीकै लस्टै चिसो हुन्छ पानी। म चाहिँ यस्तो छ, पहिला ठुलो धारा लगाएको थियौँ हामीले, गाई गोरुले भत्काएर उदुमै पार नि त साथीहरू। त्यही भएर यो पात धुनुपर्छ नि क्या, धुलो। यो पात पनि कति सानो, यस्तो चिसो पानी आउँछ नि त साथीहरू, यस्तो चिसो छ कि यस्तो चिसो आछु साँच्ची भनेको। यस्तो धाराको पानी पिउनु खानु पाउनु भनेको त अनि हाम्रो लागि स्वर्ग जत्तिकै हो नि त। अरे त यस्तो चिसो पानी।
बब्बाल चिसो छु, कस्तो हातै गङ्ग्रिने टाइपको क्या साथीहरू। पानी पिसकियो, नाकमा पनि लागेछ पानी। साथीहरू म चाहिँ घर आइपुगिसकेको छु अनि भर्खर आइपुगेको। म चाहिँ पर डाँडामा निस्केर एकछिन बसेँ नि त, साई भएर उठाउन लागेको। यो चाहिँ अब फाइनली अखरकै भइसक्यो, यसलाई नै कुट्ने बेला भइसक्यो कि चिप्ले साथीहरू। यसलाई नै कुट्ने बेला भइसक्यो, यसलाई कुटेर धुलो पिठो बनाएर राख्ने हो। अनि यिनीहरूलाई पनि एकदम राख्नुपर्ने हुन्छ। अब चाहिँ उठाएर सुकिसक्यो नि त, पोको पारेर राखेपछि पछि काम लाग्छ। तर फोनमा चाहिँ चार्ज सकिएको छ, एकछिन फोन चार्ज गर्छु साथीहरू। सुकिसक्यो, अखरक्क सुक्यो, क्या राम्रो। साथीहरू रात परिसक्यो अहिले चाहिँ होइन। मलाई चाहिँ यस्तो टाउको दुखिरहेको छ क्या, के भयो के भयो, एक्कासी टाउको दुखेको होइन, फुट्ला जस्तो भइरहेछ। अनि यहाँ चाहिँ सुँगुर पनि कराइरहेछ, सुँगुरलाई पनि चारो लगाएन, बाख्राहरू पनि आउँदैछन्, कुखुराहरूले पनि ठुङ्ला ठुङ्ला जस्तो गर्छ क्या, घरै बस्नु मन लाग्दैन त्यही भएर। अब सुँगुरले मलाई सुनेपछि यस्तो कराउनु थाल्छ, कुखुराहरू पनि त्यही त एकछिन आएर टुक्रुक्क बसेर भने कुखुराले पुरा यता सुरुवाल पो तान्दैछ होइन, ठुङ्दै। भएर साथीहरू अब चाहिँ म थन्को मन्को गर्छु बेलुकाको होइन, अनि खानासाना पकाउने, खाने खाना पनि खासै खानु मन लागेको छैन, आज टाउको दुखिरहेछ। र नि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। सम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।